अर्जुन प्रसाद घिमिरे, देशभक्त, राजभक्त, विकास प्रेमी, राजनीतिक पीडित, पुर्ख्यौली काभ्रे, जन्म ललितपुर, हाल बसोबास ठोरी 5, हनुमान नगर, हाल बसोबास 10 गजा सीता गुफा। नरेन्द्र मोदीसित सिंह व्यक्ति लड्ने, राष्ट्रिय झन्डा गाड्ने मै हो। राजा आऊ देश बचाऊ, सशस्त्र जनपद शाही नेपाली सेना, सक्षम पत्रकार, 75 जिल्लाका आम जनता फेरि पुनः महसुस सरकारको लाई फेरि फर्काएर नागार्जुनबाट नारायणी बाजा बजाएर नारायणी हस्पिटल महेन्द्रले बनाए, पोखरी वीरेन्द्रले बनायो, पूर्व राजमार्ग महेन्द्रले बनाए। नेताले आफ्नो छोरालाई पजेरो, आफ्नो छोरीलाई पजेरो, आफूलाई पजेरो देश बेचेर खाइसकेको छ। नारायणघाटबाट तलतिर गिरिजाज्यूले, सम्मानीय प्रधानमन्त्री गिरिजाज्यूले सन्धि गरिसकेको छ दिल्लीमा। त्यो खोज्ने भनेको 75 जिल्लाका आम जनताले, सशस्त्र जनपद शाही नेपाली सेना र सक्षम जनताले खोजेर हाम्रो नेपाललाई बेच्न पाइँदैन। मैले यदि मौका पाएँ भने नेपाल आमालाई काशीमा लगेर म राष्ट्रिय झन्डा गाड्छु।
यो कसको फोटो बोकेर हिँड्नुभयो यहाँ? उहाँ यहाँ।
यो मैले ज्ञानेन्द्र महसुस सरकारको।
अनि यो फोटोको अर्थ चाहिँ के हो?
अब फेरि राजगद्दी नै आउँछ, नेताबाट देश चल्दैन।
कहिले आउँछ?
राजाले बोलिसकेको छ, महावाणी भइसकेको छ। सक्षम जनता विक्रम पाण्डेको जय प्रचण्ड खोलामा गए जितेर हामीलाई केही हुनेवाला छैन। तिन फेरि प्रधानमन्त्री भयो, बाटो कसरी पिच गर्यो? राप्ती सिँचाइ बिजुली बाटो मैले ल्याएको यो ठाउँमा 15,000 ढलौटी नभएर रह्यो। अहिले विक्रम पाण्डेले जति काम प्रचण्डले गरेको छैन, मुखले मात्र बोलेको छ। 17,000 मार्दा चाहिँ प्रचण्ड रुनु नपर्ने, आफ्नो छोरो मर्दा किन रोको? 17,000 त रोजीरोटी कसले दिएछ? म पनि एउटा पीडित मान्छे हुँ, राजनीतिक पीडित हो। प्रचण्डले आजसम्म मेरो कुरा सुनेकै छैन। राजा हौ देश बचाऊ, राजतन्त्र जिन्दाबाद, लोकतन्त्र मुर्दाबाद, सशस्त्र जनपद शाही नेपाली सेना, सक्षम पत्रकार, 75 जिल्ला आम जनतालाई मेरो नमस्कार, नमस्कार, नमस्कार। देशभक्त राजा आएरै छोड्छ, मुकुट र शिरपै कसले लायो?
अनि राजा आएन भने के गर्ने नि?
कसैको अधिकारै छैन, मुलुक ऐनले दिँदैन, कानुनैले हुँदैन। म महेन्द्र पाल दरबार हो, पदै भन्नुहुन्छ भने सेनाको जमदार पनि हो। राजा आऊ देश बचाऊ।
अहिले चाहिँ के छ तपाईँको पद?
अहिले म राजाको सिआइटी हुँ।
सिआइडी?
हो, कमल थापा होइन, मै हो।
ए
म राजा फर्काएर छोड्छु।
तपाईँ
नेताको इतिहास हेर्छु म। मदन भण्डारी कसले मार्यो?
कसले?
मदन भण्डारी कसले मार्यो भने वीरेन्द्र केपी ओलीले मार्यो। लगेर पोखरा हान्यो त ताठुङ्गामा ल्याएर दुर्घटना भने किन भन्छ? किन भन्छ केपी ओलीले? उसले जितेर केही हुनेवाला छैन। बाह्र मटाले जित्यो गोर्खाबाट, धन्यवाद। राजा हो देश बचाऊ। तपाईँलाई एउटा मेरो भाग्यले भेट्नुभयो। 10 गजा सीता गुफामा झन्डा गाड्ने म हो, सिंह व्यक्ति, नरेन्द्र मोदीसित लड्ने व्यक्ति मै हो।
अनि तपाईँ यतै चितवन बस्नुहुन्छ कि पर्सामा?
मलाई चितवन पनि ठिक छ, पर्सा पनि ठिक छ। म पर्सा वीरगञ्ज हुन्छु, सिडी अफिसमा हुन्छु रातो दिन। माइथानमा म पुजारी हो, वीरगञ्जको माइथानको पुजारी हो।
ए भनेपछि प्रचण्डले जित्दा खुसी छैन।
प्रचण्डले विकासै गर्दैन, कसरी विकास गर्यो पहिला भन्नु न। विक्रम पाण्डेको विकास हो कि प्रचण्ड विकास हो? आम जनताले बुझ्नु पर्यो त्यो कुरा। जनताको नाम आँखामा भएको कुरा छ, त्यो जनताले बुझ्ने कुरा हो। भोटले केही हुनेवाला छैन। खर्च गरेपछि जसले पनि भोट हाल्छ।
भनेपछि विक्रम पाण्डे विकासवादी नेता हो।
विक्रम पाण्डे एक नम्बरको विकास प्रेमी हो।
के के गरे उनले?
उसले ठेकदार चितवनमा बाटो बनाएको छ, माडीमै बनायो, वीरगन्जमै बनाइरहेको छ, ऊ यहाँ छोटो खोलामा पुल हाल्दैछ।
किन हारो त उसो भए?
प्रचण्डले हालेको पुल हो त्यो।
किन हारो त उसो भए?
अब त्यो जनताको हातको कुरा, जनताले के सोच्यो भने खालि प्रचण्ड मात्र भन, सर्वश्रेष्ठ प्रचण्ड पनि त होइन नि।
भोट हाल्नुभयो तपाईँले?
मैले हालिनँ भोट, बहिष्कार, राजा चुनाव लड्दैन। म यहीँ थिएँ, ऊ त्यो झन्डा मैले गाडे हो, हेलबस्दा झन्डा मैले गाडे हो।
कुन चाहिँ?
ऊ त्यहाँ हेर्नुहोस्, ऊ त्यहाँ
ए के सम्बन्धी झन्डा?
राष्ट्रिय झन्डा, देश ठुलो कि राष्ट्रिय झन्डा ठुलो?
राष्ट्रिय झन्डा ठुलो।
अहिले पनि सीमामा गएर एउटा गाडेर आयो आज बिहान। 10 गजा सीता गुफा भनिन्छ त्यसलाई, संसारी डाँडा भनिन्छ।
अन्तिममा जनतालाई के भन्नुहुन्छ ल भन्नुहोस्।
जनतालाई, आम जनताले राजै नै खोज्नु पर्यो, राजाले नै मुकुट लाउनु पर्यो। राजाले कसैलाई ठग्दैन, राजाले रोजीरोटी दिन्छ, सेना पनि दिन्छ।
ल
जय देश जय नरेश, जय देश जय नरेश, जय देश जय नरेश, जय गोर्खाकाली की जय।
ल।